यो त अब के
पार्किङमा राखौँ ल हिँडेर।
यहाँ माथि गाडी।
यहाँबाट चाहिँ के राम्रो है। यहाँ पनि होमस्टे नै रहेछ ल, हेर्नुहोस् है। अझै तर्सिँदै भाग्दैछ।
खोइ।
ऐसाला क्या दामी, लु हेर्नु है यहाँबाट।
घर आउनु यहाँ। त्यसको माथि सिरानमा चाहिँ उसको घर।
यता फर्किरहेको।
ए।
हजुर।
यहाँ चाहिँ टिस्टा, यी टिस्टाहरू पनि देख्दो रहेछ यहाँबाट, हेर्नुहोस् है। यहीँ हो, यहाँ दार्जिलिङ चाहिँ यति नजिक। हेर्नुहोस् त, आमामा क्या दामी
लाइट हालेको छ नि त यो।
खै। यहाँ लाइटको जोगाड चाहिँ कस्तो रहेछ अरे, यहाँ हेरिहाल्नुहोस् है। यो चाहिँ लाइट बल्बको जोगाड है।
यहाँ बल्ब हालेको
आले भन्ने चाहिँ यतापट्टि पर्छ दाजु, यता पनि छ नि।
यता घले गाउँहरू पनि यही है, यतै साइडै है।
त्यो घले गाउँको त्यो ग्राउन्ड अरे त्यो।
ग्राउन्ड परको त हाम्रोपट्टिको हो। त्यहाँ उतापट्टि गयो भने चाहिँ आलेहरू छ, त्यता।
यहाँ परनिर, यहाँ चाहिँ भाइको चाहिँ यहाँ तल यो निलो देख्दै गरेको भन्नुभयो है। यहाँ बस्ती यहाँ तल अरे हो। बहिनीको चाहिँ यहाँ माथि रहेछ।
पल्लोपट्टि सबै सिक्किम हो। यता हरियो देख्दैछ नि, सबै बेङ्गाल हो। त्यहाँदेखि उता सबै उयो।
यो उता पारिको डल्लै सिक्किमै।
उयो परको
यो पारी है, यो पारी सबै सिक्किम।
यो सोरेङदेखि यता डन बस्को स्कुल छ नि।
हजुर, हजुर।
यो बम छ नि, बम जस्तो एरिया। त्यो यता डन बस्को एरिया हो।
ए, यता साइडहरू चाहिँ।
त्यहाँ चाहिँ उयोबाट देख्छ, आलेपट्टि गयो भने देख्छ कि, अब आले।
यो चाहिँ नाम्चीहरू भयो, हो।
उता पारी चाहिँ नाम्चीहरू यो भयो है, यो सेम देख्दो रहेछ साङड्रुप चाहिँ यहाँबाट पनि। यो अलिकति देखेको छ साङड्रुप चाहिँ है। यस्तो दामी दामी जग्गा यहाँ त। हामी चाहिँ यहाँ जाँदैछौँ। कस्तो लाग्यो बहिनी?
दामी।
कस्तो दामी जग्गा रहेछ। आरुचाहरू हेर्नु त यी। यी पुरा लट्टाराम आरुचा फलिरहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् न, यो चाहिँ भट्टी रहेछ। सबै उयोले बनाएको रहेछ यो। के अरे? बाकलले।
लु आउनुहोस् साथीहरू, यहाँ चाहिँ हो मेगीटार। र साथीहरू, यहाँनिर चाहिँ हर साल 31 डिसेम्बरको दिन चाहिँ यहाँनिर ठुल्ठुलो प्रोग्रामहरू गर्ने गर्छ अरे है। तर म चाहिँ आज एकदमै फर्स्ट टाइम यहाँनिर जाँदैछु र मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। तपाईँहरूलाई पनि कस्तो लाग्यो हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ यस्तो दामी जग्गा रहेछ।
दामी मेडोज है। चुवा लाग्यो भने
एकदम शान्त वातावरण भएको है, हेर्दै गर्नुहोस्।
हामी चाहिँ कहाँ आइपुग्यो?
भनिदिनुहोस्।
यहाँ हेर्नु त लु।
भन्नु हुँदैन।
भन्नु हुँदैन।
सपना जस्तै।
सपना जस्तो लाग्यो अरे।
भाइलाई सपना जस्तो लाग्यो अरे लु।
क्रिकेट खेल्दो रहेछ।
यो चाहिँ ठुलो म्याच थियो नि।
के दामी हेर न यहाँ। वाह, लु हेर्नु है यो। लु। I love Meghetar अरे। अन्त फर्क नि त। आउ न। आमामा, यो त दार्जिलिङ हो पारि।
मैले भन्नु।
हजुर।
यो मेगिटार हो, यहाँबाट देख्ने यता चाहिँ यो सुम्बुक पर्छ। यता बिचमा यताबाट कैँजरेबाट गयो भने माथि गयो भने लामा गाउँ, जेपी, गुर्दुम र सुम्बुक, सुम्बुकदेखि उता कङ्केबुङ, त्यहाँदेखि लोधोमा।
ए।
त्यहाँदेखि उता भएर यहाँ राम्रोसँगले आज देखेको छैन।
यहाँनिर।
अन्त यहाँ चाहिँ फेरि म छु।
ल। अब चाहिँ हामी फर्किँदैछौँ ओह्रालो। यहाँ मेगिटारबाट चाहिँ अब चाहिँ हामी फेरि अर्को साइड जाँदैछौँ। तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् ल। यस्तो दामी दामी देखाउँछु कि तपाईँहरूलाई के चाहिँ देखाउँदैछु अझै भनेर हेर्दै गर्नुहोस् है। के भयो?
अब हामी मेगिटारको यो मिडल इस्ट अब यो जग्गाबाट चाहिँ होइन, उतापट्टि अर्को साइडमा जाँदैछौँ। त्यहाँ चाहिँ अब मन्दिरहरू ठुल्ठुलो यस्तो के अरे किराँती मन्दिरहरू छ अरे होइन, साथीले बताउनु हुँदैछ र तपाईँहरूलाई हामी देखाउनेछौँ। तपाईँहरूले आँखा बन्द गरिदिनुहोस् ल।
अहिले काले औ। यहाँ जङ्गलमा
के थियो अरे हौ दिदीलाई भनिदिनु।
घुमाउने झार कि।
यहाँ चाहिँ घुमाउने झार थियो अरे।
त्यो छुई पठायो भने चाहिँ चाहिँ यहाँको घुमेर यहीँ आइपुग्यो।
घुमेको अहिले पनि छ अरे त्यो झार।
अब यही हो र?
छ अरे हौ। अन्त र पहिला एउटा झार यहाँ अहिले पनि छ अरे त्यो झार के घुमाउने झार छ, त्यो छुयो भने चाहिँ घुमेको घुमेको हुन्छ अरे हौ। त्यस्तो छ अरे यहाँनिर कि। झार त छ थियो अरे पहिला, अहिले पनि छ अरे नि त्यो कि घुमेको घुमेको हुन्छ अरे हौ।
मजा आउँदैछ?
चाहिँ है भ्लग गर्नु आएको छौँ है।
यहाँ त्यही त, दुईजना हेरिहाल्नुहोस् हाम्रो भिडियोहरू।
आउटफिटहरू है।
आउटफिट झन् अब यहाँ अब जङ्गलमा कस्तो हुन्छ दुईजना देखाउनु भएको छैन।
देख्नु भएको छैन नि। बेगमा एक एकवटा गरेको छौँ है।
बेग छ यहाँ।
लाएर है।
घाम तर वेदरले पनि यस्तो दामी साथ दियो हामीलाई।
केही पनि नछुटिने खालको है, सबै किरा फटेको सब देख्ने खालको उज्यालो भइहाल्छ।
त्यही त। यस्तो दामी भइरहेछ। बिहान चाहिँ पानी पर्दै थियो हामी घरबाट हिँड्दा, यहाँ आएर चाहिँ यस्तो राम्रो भयो हो।
भनेको त है, दामी भइहाल्छ है दिदी।
त्यही त, यहाँ चाहिँ यस्तो राम्रो जग्गा रहेछ कि, तर यहाँ विमल गुरुङले चाहिँ नगरेको चाहिँ थिएन रहेछ। यस्तो कस्तो लाग्यो त अन्त? ल ए ऐसेलो यो चाहिँ।
प्रज्ञान आऊ ऐसेलो खानु।
यहाँ चाहिँ ऐसेलो बिचरा यिनीहरूले कहाँ खुवाउँछ अन्त? त्यही त।
अब थाक्छ, यतिको मात्रै थाक्छ मान्छेलाई भनेर बसेको नि जग्गा नि।
यहाँ है।
यतिको मात्रै थाक्छ भनेर है।
बनाइदिएको रहेछ है विमल दाजुले चाहिँ। लु हेर्नु है यहाँनिर।
अब अब सम्हालिदिने मान्छे पनि बिचराहरू राख्नु पनि पर्यो, पैसा हुनु पर्यो है।
नचिनेर है।
ठोट्ने होइन नि उयो भोटे असिलो पऱ्यो। मुन्टा टर्रो हुन्छ हौ। खाऊ त। उयो जस्तो गनाउँछ, भोलि नि जस्तो गनाउँछ। खाऊ त।
अँ रहेछ।
हो दिदी, खायो?
खाएँ।
भोलि नि गनाउँछ है।
जग्गा जग्गा गुराँसको फुलहरू। यो चाहिँ के होला? सिरो हो यो चाहिँ, सिरो।
किनभने दामी देख्दैछ। बस्नु अन्त, आऊ एकछिन बस्नु।
यो चाहिँ हामी मन्दिर आइपुग्यो भनौँ न अन्त।
बाबा यहाँ भनिदिनु न मेरो। यो चाहिँ यहाँ मन्दिर आएको खासमा चाहिँ है, तलबाट चाहिँ यहाँनिर यस्तो राम्रो मन्दिर रहेछ है। हामीलाई चाहिँ यहाँ भाइ र बहिनीले यहाँ मन्दिरको दर्शनमा पनि ल्याएको है। यहाँ चाहिँ शिवलिङ्ग रहेछ। यहाँ चाहिँ मजाले यो चाहिँ विमल गुरुङको पालोमा बनाएको अरे के मन्दिर, उहाँले बनाएको अरे। तर यति साह्रो राम्रो बिजनबारीदेखि चाहिँ तपाईँको 6-7 किलोमिटर छ होला उकालो, त्यति चाहिँ माथि छ यहाँ।
10 किलोमिटर छ।
त्यतिको छ हो। यहाँ चाहिँ हामी चाहिँ यति डरलाग्दो जङ्गल बिचमा होइन, भित्र भित्र हुँदै आएको। यहाँ त यस्तो राम्रो मन्दिर यहाँ नि, यहाँ शिवलिङ्ग पनि यहाँ है।
लु हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि दर्शन गर्नुहोस्।
भाइलाई 6 बजीहरूतिर पठाइदिए बुझिस्, अहिले चाहिँ होइन कि। अनि तिमीहरू के खान्छौ अन्त त्यो अर्डर
यहाँनिर हेर्नुहोस् न,
फुल फुल्दा त दामी देख्छ होला है।
यस्तो राम्रो है।
उयो आर्ट के मजाले गरेको हेर्नु न, घोडा कुद्दै गरेको।
अलिक कलर गरेर दामी देख्छ होला है।
उतापट्टि दामी गरेको छ कलर, उता साइडमा गरेको छ।
हजुर, उतापट्टि।
तपाईँहरूले पनि दर्शन गर्दै गर्नुहोस् मेरो भ्लगबाटै। मैले चाहिँ यो भिडियो भ्लग चाहिँ किन बनाएको भन्दा चाहिँ एउटा रिमेम्बर है, हामीलाई यहाँ बिचरा मेरो बहिनी र भाइले हामीलाई यस्तो राम्रो जग्गा
उयो जानु, उयो गेटसम्म जानु, बाहिर समात्नु
हुन्छ लिएर आउनुभएको छ हो। अनि चाहिँ मन्दिर यति साह्रो दामी जग्गामा हेर्नुहोस् त, यो विमल गुरुङको पालोमा बनाएको अरे यो मन्दिर चाहिँ।
गाउँको मान्छे सफासुफा चाहिँ राखेको यतिको है,
साँप हो त्यो।
आमामा
जुम गरेर खिच्दा
बिचरा यिनीहरू हत्तु
नानी हत्तु भन्ने
भयो। कुछ पाने के लिए कुछ खोना पर्ता है।
कुछ खोना पड़ेगा। उयो के रिजेम्बल के बुद्ध सुतेको बनाएको छ नि, ओ यहाँ पहाड पनि बनाएको छ भन्छ नि, थाहा छ बुद्ध सुतेकोमा त्यस्तै ऊ बनाएको रहेछ।
कञ्चनजङ्घा।
यहाँ चाहिँ बुद्धको वाह
कस्तो हल्का हुँदैछ उयो त
पन्जी त्यस्तै हुन्छ।
आइसलाई हेर, यहाँ
बुद्ध भगवान् क्या दामी बनाएको छ। यहाँ उभिएर खिच्नु यहाँ उता उयो उभियो भने त, उयो उभियो भने त कस्तो देख्दैछ हो।
स्लिपिङ बुद्ध रहेछ नि त यहाँ चाहिँ,
त्यो अलिकति भिड्छ नि हो, त्यहाँ हो, त्यहाँ उहाँ गएर खिचिदिनु न।
स्लिपिङ बुद्ध।
म अनि सर यता हेर्नु त, बहिनी कपाल सुत्यो पानी पलाइदियो नानी
सबैजना अब यहाँबाट जाने हामी। अघि आउँदा चाहिँ उता जङ्गलको बाटो भएर आएको हामी चाहिँ, जग्गा जग्गा बिसाउने जग्गाहरू पनि रहेछ रहनु चाहिँ। हेर्नुहोस् न यस्तो दामी
है। अन्त हुन्छ नि यस्तो ठिकहरू
स्लिपिङ बुद्ध। हामी चाहिँ कहाँ आइपुगिसक्यो हेर्नुहोस्, यहीँ यत्रो निस्किन्छ होला मेरो।
मोटा हुन्छ।
पानीको दुःख रहेछ है यता। यहाँ चाहिँ सुब्बाहरूको मन्दिर पनि रहेछ। यहाँ हेर्नुहोस् न, नानी चाहिँ आउँदैछ।
बिजनबारीमा चाहिँ मजा आयो।
बिजनबारी होइन, अझ कैँजलीदेखि पनि माथि छु हामी। बिजनबारी होइन नानी,
बिजनबारीमा र कैँजलीमा चाहिँ
देखि पनि कैँजलीदेखि नि माथि, के अरे कैँजलीदेखि पनि माथि।
finally we are in Kainjali. कैँजलीदेखि पनि माथि मजा आयो, स्विमिङ खेल्नु पनि मजा आयो।
त्यो चाहिँ कहाँ खेल्यो?
त्यो बिजनबारीमै तपाईँहरूले हेर्नुभयो होला स्विमिङ खेलेको।
बिजनबारी।
दिदी आउनु, तपाईँले त यहाँ बस्नु न, फोटो खिचिदिन्छ नि।
अनि तपाईँहरूको पनि यहीँ
पानीको चाहिँ दुःख छ नि त यहाँ।
अँ रहेछ है।
यहाँ बस्नु त
होइन, हामी छेमाहरूको घर त तलै छ नि।
लु हेर्नुहोस् यहाँ चाहिँ अब
छ्यामाको तल पनि त
कति टाइम लाग्यो होला बनाउनु?
कस्तो सफा रहेछ गाईहरू नि। लु हेर्नुहोस् यहाँतिर नौरो इस्कुस भन्यो भने चाहिँ खाइहाल्नु पर्ने चाहिँ,
चतुर्थ
तल
अर्ग्यानिक एकदमै। आम्मो के दामी
तल अङ्कलहरू छ।
इस्कुस त यहाँ फलेको चाहिँ आँखाले भ्याइसक्दैन है। लु हेर्नु, यो पारी देख्दै गरेको त दार्जिलिङ है, तपाईँहरूलाई अघि भनिसकेँ। यहाँ हेर्नुहोस् है, यहाँबाट चाहिँ हामी मन्दिरको बाटो आएको नि त, यहाँबाट ओह्रालो। अब चाहिँ हामी गाडी राखेकोमा जाँदैछु। यहाँ चाहिँ इस्कुस यस्तो
गाडीमा गएको तर थाक्यो पनि, स्विमिङले पनि थाक्यो। मचान हेर्नुहोस्, स्कुलको मचान। कति टाइम लाग्यो होला?
बनाउनु है, क्या दामी बनाएको छ। अझै फोनमा त अब तपाईँहरूले यस्तो प्रकार राम्रो देख्नु हुँदैन हो, फोनबाट खिचेको आँखाले भ्याउँदैन पनि।
उहाँ हेर्नु न, आँखाले हेर्नु भने चाहिँ म तपाईँलाई च्यालेन्ज दिन्छु, 100 रुपियाँ दिन्छु, तल छ नि बोक्नु।
इस्कुसको मचान चाहिँ यस्तो प्रकारले हेर्नुहोस् है। यतातिर गाउँघर भनेको चाहिँ यस्तो हुन्छ यहाँ। यहाँ मन्दिर हो, यहाँबाट चाहिँ पुरै खेतीबारी हुँदो रहेछ यहाँतिर होइन। इस्कुसको मचान चाहिँ यसरी लाउँदो रहेछ यहाँतिर।
उयो नेभार यसलाई नै उयो भन्छ नि दिदी, यसलाई के भन्छ उयो हुन्छ नि दिदी
नेबारा खान्छ है यो पनि।
हजुर
भाइको घर उहीँ तल त हो। यहाँबाट चाहिँ त्यस्तै आधी घन्टा ओह्रालो तपाईँहरूलाई लाग्छ, आधी घन्टा, हामीलाई चाहिँ बेसी लाग्छ।
है, त्यही हामी यहाँनिर आइपुग्यो है। फेरि एक फन्का रनिङ एक उयो लाएर हो, जाँदा चाहिँ ऊ यो गेट भएर गएको, आउँदा चाहिँ हामी यहाँबाट आयौँ हो। दुई बहिनी पनि थाकेछ अहिले त, हामी पनि थाके जस्तो भयो हिँडेर चाहिँ।
हामी चाहिँ एकदम सेलरोटी पोलेर आएको है, यताबाट गएर एक चक्कर घुमेर सेलरोटी पोलेर यहाँ चाहिँ अब पानी खान आँटेको।
पानी त छैन बिचरा, मेरो बुढाले ब्याग पनि बोकिराखिदिएको छ।
आम्मा
आमा रहेछ।
ए
यो चाहिँ हुँदैन नानी। ल यहाँबाट गएको अघि चाहिँ हामी जाँदा यो ओह्रालो, यहाँबाट यस्तो ओह्रालो गएको, त्यहाँ यस्तो उकालो रहेछ। दार्जिलिङ त अहिले झन् उहीँ देख्दैछ। यही होमस्टेमा आइपुग्यो हामी चाहिँ। भाइले गाडी चाहिँ यहाँ राखेको छ नि त। अन्त बाउ छोरा चाहिँ स्कुटीमा, हामी चाहिँ गाडीमा हो। र साथीहरू हेर्दै गर्नुहोस्, यस्तै छ हाम्रो भ्लग। ल हेर्नु, नानी हेर्नु हत्तु भयो बिचरा। ल बस बस नानी। ल अन्त त्यहाँ छोड, छोडिदेऊ त्यहाँ भाइ।
भुन्टे नै हो, भुन्टे। त्यो चाहिँ सिधा रहेछ नि त, देखिस्।
लु नक्कले। ल अब त्यो राख, अब त्यो राख। ल घुमाउनु उता अन्त बाबाले चलाउँछ। हजुर त्यही त।
साइड स्ट्यान्ड।
दाजु आयो।
मम्मी भयो बङ्गाली
यहाँ चाहिँ इस्कुस फल्नु पनि थालेछ। हामी चाहिँ अलिकति ढिलो भएछ यहाँनिर।
पानीले पखाल्नु अन्त। भयो, दुईजना त बियर पो खाँदैछ, रम पो खाँदैछ। पास भएको छ, कहाँबाट स्कलरसिप? सेकेन्ड पनि भयो भने चाहिँ अब स्कलरसिप पाउँछ। अन्त लगेर टेस्ट गर्दा त अन्त सरल।
यहाँ छु हामी चाहिँ।
साथी कहाँबाट ब्रेनी लिएर आएछ कि ओइ।
त्यसो बेला पुरै साथी लिएर आएछ कि छेत्रीकै लिएर आयो होला।
यहाँ हामी चाहिँ ब्ल्याक टी पियो है, ब्ल्याक टी हो यो चाहिँ हामीहरू।
छेत्री साथी लिएर आएछ हो।
ब्ल्याक टी खाँदैछु है म चाहिँ।
कस्तो शीतल आयो है।
म चाहिँ है आमामा अहिले चाहिँ उता टाउको दुखेर थाकेर नि है।
मजा त आएन होला अन्तराको अनुहार हेर्दा त म कमी।
थाके पनि होस् त, त्यस्तो त राम्रो निस्किन्छ यहाँ धुस्रे मुस्रे भएको जङ्गल गएर हो, कहाँ कहाँ गएर आएर नि यहाँ पऱ्यो हेर्नु नि त, कस्तो भाग्यमानी हेर त लु अन्त आमामा।
कहाँ गएर आएको अरे उसलाई भन्नु त, स्विजरल्यान्ड गएर आएको अरे। यता आऊ नानी, आजको
कहाँको स्विजरल्यान्ड गयो?
मिनी बिजनबारी स्विजरल्यान्ड।
ल नयाँ नाम राखिदियो हाम्रो भाइले लु।
ऐसाको काँडाले घोचेर झन् भाइलाई।
है त दामी नि होइन नि, उसलाई त पुरा मन पर्यो।
उसलाई त उतै माथि बस्नु मन लाग्यो। कसले गरेको हो?
मैले गरेको।
ए, तैँले गरेको हो? उसले गरेको हो अरे।
यता हेरिहाल्नु।
लु अनित दाजु अब भएको भने तपाईँ अब आउनु, तपाईँको टर्न।
लु अनित दाजु आउनु पर्यो अब। अनित दाजु आउनु, अनित दाजु आउनु भयो अब चाहिँ अनित दाजुको टर्न।
यसमा आधी गर्दै, यसमा आधी गर्दै फेरि दिदीले डल्लै पुरा गरेको।
लु अब चाहिँ यो चाहिँ खाँदैछ नि। आयो खोइ आएन, खाँदैछ।
भयो। मेरो बुढा कहिले छल गर्यो? यता हेर्नुहोस् न। अब चाहिँ शिव भाइले एउटा लास्ट एउटा अब।
अलिकति गाह्रो चाहिँ छोडिदिनु।
ट्राई गर्छु, भयो भने भयो ल।
अस्ति हाम्रो बुढो निकै सर्किनु थालेछ हौ।
खाएको हेरिदिएको नि त। मलाई कुन चाहिँ राखिदियो अरे? सानो सानो होइन, एउटा सानो सानो खान्छु, सानो सानो। खै सानो चाख्नु पिज्जा।
खाइदिइहालौँ हुन्छ।
होइन आन्टी, भनिदिनु मिठो कस्तो भयो त नि? घरतर्फ लाग्दैछौँ। निन्द्रा हेरे अब सेडीमा लड्छ नि, फेरि लड्छ नि हो। हल्लियो।
स्विमिङ गरेर हेब्बी थाक्यो। स्विमिङ गरेर।
यहाँ एकदमै बिस्किट दोकानहरू रहेछ। यहाँ चाहिँ बिजनबारीको बजार। यहाँ हामी चाहिँ बाहिर जाँदैछौँ। बिचरा भाइ र बहिनीले चाहिँ हामीलाई कम्ती डुलाएन आज। यहाँ चाहिँ बन्द भइसकेछ लु बिजनबारी बजार। ल। यहाँ चाहिँ गएको है हामी, यस्तो दामी पाउँदो रहेछ। यहाँ त पुरै छ तर।